안녕하세요, नमस्ते साथीहरू। आज चाहिँ हामी लेसन 1 देखि 10 सम्म रहेको 관계 있는 것을 कुराहरू के के छ, कस्तो छ भन्ने कुराहरू हामी सबै एउटै भिडियोमा पढ्न गइरहेका छौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि बजाउन नबिर्सिनु होला है। सो त्यति भन्दै हामी हाम्रो लेसनभित्र छिरौँ है। त्यतिभन्दा अगाडि तपाईँलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरू हाम्रो फिजिकल अथवा अनलाइन क्लास लिन चाहनुहुन्छ भने यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोला है। हाम्रो फिजिकल क्लास चाहिँ हाम्रो बागबजारमा हुन्छ है, बागबजार काठमाडौँमा हुन्छ। र हाम्रो अनलाइन क्लास भनेको चाहिँ बेलुका 5 बजेदेखि 7 बजेसम्म हुन्छ है। सो यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ, कहाँ जाने अनि हुन्छ नि कोसँग पढ्ने भन्ने कुरामा अन्यल हुनुहुन्छ भने आएर पढ्न सक्नुहुन्छ अथवा अनलाइन क्लास पनि लिन सक्नुहुन्छ है। सो त्यति भन्दै आजको हाम्रो लेसन हामी सुरु गरौँ ल साथीहरू। ल सुरुमा रहेको छ हामीसँग, हेर्नुहोस् है, अरे अरे छम्कमान, ल हेर्नुहोस्, 1 नम्बरमा थाम थानावा 관계 있는 것을 무엇입니까 भनेको छ। तलको शब्दसँग सम्बन्धित कुरा के हो भनेर सोधेको छ। यहाँ हेर्न सक्नुहुन्छ नारा, नारा भनेको के हो? देश हो नि त है। नारा भनेको देश। अरे अरे नारा तपाईँहरूलाई म लेख्दिनँ ल, नारा भनेको देश। अब यहाँ हेर्न सक्नुहुन्छ नेपाल नाम्जा केटा सामसिप्से है, र वैसावन भनेको कम्पनीको कर्मचारी। भनेपछि नेपाल नारा चाहिँ के हो? एन्सर चाहिँ 정답은 नेपाल입니다 है। ल त्यसै गरी 2 नम्बरमा जाउँ। अब हेर्न सक्नुहुन्छ 2 नम्बरमा हेर्नुहोस् त यहाँ के छ, यसलाई अलिकति कता ल 2 नम्बरमा उसान इम्निदा भनेको छ। हेर्नुहोस् है, उसान भनेको के हो? छाता हो नि त है। ल हेर्नुहोस् त यो के हो थाहा छ तपाईँहरूलाई? ल हेर्नुहोस् है, त्यो सँगसँगै तपाईँहरूलाई म 1 2 3 मा के छ भनेर त्यो पनि लेख्दैछु ल। ल हेर्नुहोस् है, 1 नम्बरमा भएको यो के हो? 1 नम्बरमा भनेको यो तपाईँको छाङमुन है। अनि 2 नम्बरमा भएको यो के हो ल भन्नुहोस् त, यो उइजा है। 3 नम्बरमा भएको यो खुदु है, खुदु र ए दो भएछ ल, खुदु। र 4 नम्बरमा भएको एन्सर चाहिँ तपाईँको उसान है, 4 नम्बरको एन्सर। तर तपाईँहरूले अरू पनि थाहा पाउनु पर्ने हुन्छ ल, छाङमुन। ल अब हामी 3 नम्बरमा जाउँ है, हेर्दै गर्नु है, हेर्दै गर्नु साथीहरू। ल हेर्नुहोस् त, अब हामी 3 नम्बरमा गए। ल हेर्नुहोस् त, यत्तिको गरौँ ल। 3 नम्बरमा रहेको छ, हेर्नुहोस् त 3 नम्बरमा के छ भन्दाखेरि 1 नम्बरमा के हो ल भन्नुहोस् त, यो 1 नम्बरको तपाईँको ल भन्नुहोस् त 1 नम्बरको यो खाउी है। र 2 नम्बरमा रहेको छ तपाईँको यो खाल है, खाल भनेको तपाईँको के हो, यो काट्ने है। र 3 नम्बरमा रहेको छ तपाईँको यनफिल भइहाल्यो। र 4 नम्बरमा रहेको छ तपाईँको यो छेक किताब हो नि त है। सो यनफिल भन्ने बित्तिकै तपाईँहरूले अब लाउनु पर्यो कतिको नम्बरको, 3 नम्बरको लाउनु पर्यो ल एन्सर। ल अब हामी जानेछौँ 4 नम्बर, थाम थानावा 관계 있는 것을 무엇입니까 भनेको छ। हेर्न सक्नुहुन्छ यो तपाईँको खाबाङ भनेको के हो, झोला हो नि त है। अब झोलासँग सम्बन्धित कुरा चाहिँ के हो त ल भन्नुहोस् त। अब हेर्नुहोस् त, एकमा रहेको छ नारा देश, दुईमा रहेको छ मुलगन है सामान, र तिनमा रहेको छ छाङ्सो ठाउँ, र चारमा रहेको छ उम्सिक खाना है। ल भन्नुहोस् त, त्यस भए तपाईँहरूलाई यसको नेपाली अर्थ लेखिदिनुपर्छ मैले। जस्तै हेर्नुहोस् है, एकमा नारा भनेको तपाईँको देश, अनि त्यसपछि आएर 2मा रहेको छ मुलगन भनेको सामान, अनि 3मा छाङ्सो भनेको स्थान, र 4मा उम्सिक भनेको खाना है यो चाहिँ। ल भन्नुहोस् त अब कति नम्बरको यो एन्सर? यो 2 नम्बरको सामान है। खाबाङ भनेको झोला, झोला भनेको के हो? सामान हो नि त, त्यही भएर एन्सर 2 नम्बरको। ल ल अब हामी जाउँ 5 नम्बरमा जाउँ। ल हेर्नुहोस् त, 5 नम्बरमा रहेको छ हेर्नुहोस् त, थाम नेङवा ख्वाङ्गे इन्धन गसुल ए ख्वाङ्गे इन्धन खुरिमुल खोरुसिप्सियो भनेको छ। तलको विषयवस्तुसँग सम्बन्धित चित्र है, खुरिम भनेको चित्र चाहिँ छान्नुहोस् भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो के हो? विजा इम्निदा भनेको छ है। विजा भनेपछि तपाईँले अब के भन्ने अर्थ ल ल भन्नुहोस् त, विजा भनेको तपाईँको कति नम्बरको? यो तपाईँको 1 नम्बरको एन्सर हो है, विजा है। तपाईँहरूले 1 2लाई के भन्छ, 3लाई के भन्छ, 4लाई के भन्छ भन्ने कुरा पनि सिक्नुहोस् है, ताकि तपाईँहरूले एउटा क्वेसन गर्दाखेरि चारवटा तपाईँले हुन्छ नि चारवटा क्वेसन हल गर्ने तरिकाले प्रिपेयर गर्नुहोस्। ल ल अब हामी अगाडि जाउँ। ल हेर्नुहोस् त, 6 नम्बरमा रहेको छ हामीसँग। ल हेर्नुहोस् है, 6 नम्बरमा रहेको छ थाम थानावा ख्वाङ्गे इन्धन गसुल मोसिम्निका भनेको छ। तलको शब्दसँग सम्बन्धित कुरा के छ भनेको छ। सोफा है, सोफा, सोफा भनेको तपाईँको हुन्छ नि बस्ने सोफा क्या। ल हेर्नुहोस् त, खेजल भनेको तपाईँको ऋतु, नाल्सी भनेको तपाईँको मौसम, खागु भनेको तपाईँको फर्निचर र छुइमी भनेको तपाईँको रुचि। भनेपछि कति नम्बरको? ल सोफा भनेको के हो? फर्निचर हो नि त, त्यही भएर एन्सर 3 नम्बरको खागु है। यो खागुले तपाईँको परिवार भन्ने अर्थ पनि दिन्छ ल। र त्यसै गरी अब हामी जाउँ हेर्नुहोस् 7 नम्बरमा जाउँ। हेर्नुहोस् त, 7मा योरिरुल हागो इस्मिदा भनेको छ। हेर्नुहोस् है, ल योरिरुल हागो इस्मिदा भनेको खाना बनाइरहेको छ भनेपछि के हो त? ल हेर्नुहोस् त, ल तपाईँहरूलाई यसमा म तपाईँहरूलाई हल्का लेखिदिन्छु। ल के लेखिदिन्छु भन्दा जस्तै हेर्नुहोस् है, तपाईँहरूलाई 1 नम्बरमा त्यो मान्छे खाना खाइरहेको छ नि त है, त्यही भएर के हुन्छ यो फाबुल मक्को इस्मिदा हुन्छ। त्यसै गरी 2 नम्बरमा ल हेर्नुहोस् त, 2 नम्बरको मान्छे के गरिरहेको छ? खाना बनाइरहेको छ नि त है, उम्सिगुल मान्दुलको इस्मिदा है। त्यसै गरी 3मा के छ ल भन्नुहोस् त, 3मा तपाईँको किताब पढिरहेको छ नि त है, छेगुल इल्को इस्मिदा। र 4मा हेर्नुहोस् त, 4मा यो के गरिरहेको छ? सफा गरिरहेको छ नि त है, यो छङ्सोरुल हागो इस्मिदा है। यसरी जाने हो नि त है। पढ्दाखेरि जहिले पनि तपाईँले एउटा गर्दाखेरि अरूहरू पनि गर्न सक्ने तरिकाले गर्नुहोस् ल। ल एन्सर यो तपाईँको योरिरुल हागो इस्मिदा भनेको कतिको ल हुन्छ? उम्सिकुल मान्दुलको इस्मिदा अथवा योरिरुल हागो इस्मिदा भनेको एउटै हो ल। त्यही भएर अब यसमा एन्सर चाहिँ कतिको हो? 2 नम्बरको है, योरिरुल हागो इस्मिदा है। ल अब हामी 8मा जाउँ, हेर्न सक्नुहुन्छ। ल खोङबुरुल हागो इस्मिदा अध्ययन गरिरहेको छ भनेको छ। ल हेर्नुहोस् त, ल भन्नुहोस्, चित्र हेर्नुहोस्, चित्र हेर्नुहोस्, कति नम्बरको हो खोङबुरुल हागो इस्मिदा भनेको? ल हेर्नुहोस् त, 1 नम्बरमा के हो ल भन्नुहोस् त, यो 1 नम्बरमा ल जानु, पहिला 1 नम्बरबाट प्र्याक्टिस गरौँ। ल हेर्नुहोस् है, 1 नम्बरमा के भन्न सकिन्छ ल हेर्नुहोस् त, खाबाङल ए खाबाङ होइन है यो, यसले पोइन्ट गरेको चाहिँ के त खुदुलाई पोइन्ट गरिरहेको छ नि त है, जुत्तालाई पोइन्ट गरिरहेको छ है। हेर्नुहोस् त, जुम गरिदिनुहोस् होला है, ल हेर्नुहोस् त, ए यसले यस्तो गरिरहेको छ नि त, यहाँ हेर्नु त है, खाबाङ होइन ल यो, यहाँ हेर्नुहोस् त, जुत्तालाई पोइन्ट गरिरहेको छ नि त है, त्यही भएर खाबाङ होइन कि यो चाहिँ तपाईँको खुदु ल। सागो 있습니다। 2 नम्बरमा ल के हो ल भन्नुहोस् त, यो तपाईँको छारुल मासीको 있습니다 है। त्यसै गरी 3 नम्बरमा के हो ल तपाईँको यो इराको 있습니다 है। 4 नम्बरमा चाहिँ तपाईँको खुङबुरुल आएको 있습니다। गानादारा भनेर लेखिरहेको छ नि त है। त्यसरी बुझ्नु पर्यो ल। ल अब हामी 9 नम्बरमा जाउँ। ल हेर्नुहोस् है, 9 नम्बरमा 9 र 10मा के छ भन्दाखेरि हेर्नुहोस् है, 9 र 10मा थाम थानावा खङ्गे इनन गसुल मोसिमनिका भनेको छ। हेर्नुहोस् त, यो तपाईँको छिरवल सिप ओइल है, छिरवल सिप ओइलमा इरुम भनेको नाम, तपाईँको खेजल भनेको ऋतु, नाल्चा भनेको मिति र सिकान भनेको समय। भनेपछि यो के हो तपाईँको मिति हो नि त, त्यही भएर एन्सर 3 नम्बरको एन्सर ल। र 10 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँको थोयोइल र इरोइल के हो यो? फ्याङ्इल भनेको तपाईँको विकडे है, र छाङ्सो भनेको तपाईँको ठाउँ, छुमाल भनेको विकेन्ड र मुलगन भनेको सामान हो नि त। भनेपछि तपाईँको यसमा एन्सर चाहिँ कुन चाहिँ हो? 3 नम्बरको छुमाल है। ल अब 11 देखि 12 हेर्नुहोस् है, 11 देखि 12मा चाहिँ के छ भन्दाखेरि तपाईँको अलिकति यसलाई माथि गरिदिन्छु। ल हेर्नुहोस् त, अरे अरे सिबाल, ल हेर्नुहोस् त, अरे थाम नेयोङ과 관계 있는 그림을 고르십시오 भनेको छ है। तलको विषयवस्तुसँग सम्बन्धित चित्र छान्नुहोस् भनेको छ। 게임을 하고 있습니다। ल हेर्नुहोस्, गेम 하고 있습니다 भनेपछि कति नम्बरको एन्सर हो यो? ल हेर्नुहोस् त, एन्सर चाहिँ यो तपाईँको 2 नम्बरको है। यसमा तपाईँले 1 नम्बरको के हो यो? छुल्गुन हादा हो नि त। 2 नम्बरको, 3 नम्बरको के हो यो? सान्छेक हादा र 4 नम्बरको सित्ता हो नि त है। यसरी यो पनि जान्नु पर्यो ल। र 12 नम्बरमा जाउँ अब, हेर्नुहोस् है, 12 नम्बरमा छ हामीसँग, हेर्नुहोस् त, अरे अरे सिबाल फाबुल मक्को इस्मिदा भनेको छ। हेर्नुहोस् है, फाबुल मक्को इस्मिदा भनेपछि हेर्नुहोस् त, यो 1 नम्बरमा के हो? इरुल ताक्को इस्मिदा, 2 नम्बरमा सुइगो इस्मिदा, 3 नम्बरमा छङ्सो आएको इस्मिदा र 4 नम्बरमा फाबुल मक्को इस्मिदा। एन्सर चाहिँ 4 नम्बरको है। सक्नुहुन्छ नि, एकदम सजिलो छ है। र हामीसँग अब 13मा जाउँ ल साथीहरू, यो 13 है यो। ल हेर्नुहोस् त, अरे 13मा हेर्नुहोस् त, थाम थानावा 관계 있는 것을 무엇입니까? तलको शब्दसँग सम्बन्धित कुरा के हो भनेको छ। यरुम भनेको तपाईँलाई सबैलाई थाहा छ। यरुम भनेको के हो ल भन्नुहोस् त, तपाईँको ग्रीष्म हो नि त है, ग्रीष्म। अब तपाईँको यो के हो हेर्नुहोस् है, खेजल भनेको ऋतु, येहेङ भनेको तपाईँको भ्रमण, छाङ्सो भनेको ठाउँ र म्यङजल भनेको चाडपर्व। भनेपछि तपाईँको यो ऋतु हो है, त्यही भएर एन्सर 1 नम्बरको है। ल अब हामी 14मा जाउँ ल साथीहरू, यो 14 है, यो 14 है। 다음 내용과 관계 있는 그림을 고르십시오 भनेको छ। चित्र छान्ने है। अब यसमा चाहिँ हालमनी भनेको छ हैन, हालमनी है भनेको हजुरआमा हो नि त है। कुन चाहिँ हो ल यो? यो है, यो को हो? हाराबजी, यो आबजी र यो अमनी है। भनेपछि हालमनी चाहिँ 2 नम्बरको एन्सर है। ल अब 15मा जाउँ हामी। 다음 내용과 관계 있는 것을 무엇입니까? ल हेर्नुहोस् त, 관계 있는 것을 है। अब खिम्फाप입니다 भनेको छ हेर्नुहोस् है। खिम्फाप, खिम्फाप तपाईँहरूलाई यो कतिलाई थाहा छ थाहा छैन। खिम्फाप चाहिँ उयो है, 4 नम्बरको खिम्फाप यो है। अनि त्यसपछि आएर तपाईँको यो 3 नम्बरको चाहिँ तपाईँको थेन्जानचिगे है, र 2 नम्बरको चाहिँ तपाईँको यो फिबिम्बाप है, र 1 नम्बरको चाहिँ यो तपाईँको धोनखास है, धोनखास, धोनखास भन्छ है। ल अब हामी धोनखास भनेको यो तपाईँको एकदम दामी मिठो हुन्छ यार। मलाई सबसे मन नपर्ने भनेको मलाई फिबिम्बाप है, 2 नम्बरको फिबिम्बाप। मलाई 2 नम्बरको लास्टै मन पर्दैन फिबिम्बाप है। ल 16 नम्बरमा जाउँ अब हामी। त्यस भए 다음 단어와 관계 있는 것을 무엇입니까? तलको शब्दसँग सम्बन्धित कुरा के हो? खिम्छिछिगे भनेको छ है। खिम्छिछिगेमा 날씨 मौसम, खागु परिवार अथवा फर्निचर, उम्सिक खाना र थोसी सहर भनेपछि तपाईँको कति नम्बरको? 3 नम्बरको उम्सिक है, खाना हो नि त किम्छिछिगे भनेको। किम्छीमा तपाईँको झोल बनाउनेलाई किम्छिछिगे भनिन्छ है। ल अर्को रहेको छ 17मा हेर्नुहोस् त अब। अरे सी 다음 내용과 관계 있는 그림을 고르십시오 भनेको छ। 동전입니다 भनेको छ, सिक्का हो भनेको छ। हेर्नुहोस् है, भनेपछि 1 नम्बरको खादु입니다, 2 नम्बरको सिनबाल입니다, 3 नम्बरको थोङजान입니다 र 4 नम्बरको सन्मुल입니다 है। भनेपछि एन्सर भनेको तपाईँको 3 नम्बरको सिक्का है, फेकोन है, यो फेकोन। र 18मा जाउँ अब हामी। 18 यो तपाईँको लास्ट पनि हो, च्याप्टर 10 सम्म भएको तपाईँको ख्वाङ्गे इन्धनको सबसे लास्टमा भएको यही हो है। तपाईँहरूलाई अब यो लास्ट गरौँ, अनि त्यसपछि हामी भोलि चाहिँ 10 देखि 20 सम्म अथवा 10 देखि 15 सम्मको ख्वाङ्गे इन्धन लिएर आउँछु, अथवा फिसो हान्नुहुन्छ कि अथवा फिन्गाने हुन्छ कि के हुन्छ, तपाईँहरूलाई त्यो भिडियो पनि म भोलि लिएर आउँछु है। हेर्न सक्नुहुन्छ 18मा थाम थानावा ख्वाङ्गे इन्धन गसुल मोसिमनिका भनेको छ, ताल्गी भनेको छ है। ताल्गी भनेको स्ट्रबेरी, अब ख्योथोङ भनेको यातायात, ख्वाइल भनेको फलफुल, उम्न्योसु भनेको तपाईँको पेय पदार्थ छ र खिन्याम इल भनेको तपाईँको के त एनिभर्सरी है, एनिभर्सरी दिन। भनेपछि एन्सर चाहिँ तपाईँको 1 नम्बरको होइन कि 2 नम्बरको ख्वाइल हुन्छ है। सो आजलाई हामी यति नै गर्छौँ। यो चाहिँ तपाईँको 1 देखि 10 सम्म रहेको ख्वाङ्गे इन्धन कुराहरू भइहाल्यो होइन। तपाईँहरूलाई यस्तै भिडियोहरू हेर्न मन छ, हेर्न मन पर्छ भने अथवा हेरिरहँ जस्तो लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानल रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले, बिछोड मोक्तान भनेर सर्च गर्नुभयो भने तपाईँले मजाले पाउन सक्नुहुन्छ। सो आजको लागि हामी यति नै, हामी अर्को भिडियोमा भेटौँला। Take care, bye bye.